एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
यी हुन् पोते तामाङ। काठमाडौँको क्षेत्रपाटी क्षेत्रमा यिनी रिक्सा चलाएर ओहोर दोहोर गरिरहेका हुन्छन्। 44 वर्षे पोते तामाङ 12 वर्ष अघि राजधानी छिरेका थिए। काभ्रे जिल्लामा स्थायी घर भएका तामाङ यो वर्षको दशैं मनाउनका लागि फुलपातीमा घर जाँदैछन्। राजधानीमा बसेर सबै परिवार पाल्न गाह्रो हुने भएकाले उनी एक्लै बस्छन्, तर पनि रिक्सा चलाएर कमाएको पैसा परिवारलाई पठाउने गर्छन्। अहिले गाउँघर सबैतिर दशैं लागेको छ। दशैंको मुखमा अलि बढी कमाई हुने र घर नजिकै भएकाले पोते तामाङ पनि केही ढिलो घर जाने सोचाइमा छन्। तर कहिलेकाहीँ त दशैं नै किन आएको होला जस्तो पनि लाग्छ तामाङलाई।
अब जस्तै अब खैरे पनि आउँछन्, अब नेपाली पनि आउँछन्, अब कुनै ठाउँमा अब बारी पनि लानुपर्ने हुन्छ। जे भए पनि पैसै कमाउने हो। त्यो गर्दा पनि अझ अब अहिलेसम्म घर जान सकेको छैन है, सिधा कुरा हो होइन। हजुर, मेरो परिवार 6 जना हो। हजुर, 6 जनामा 3वटा छोरी, एउटा छोरो, बुढा र बुढी भइहाल्यो, बाउ एउटा छ। अनि त्यो जे होस् यही रिक्साकै उसले खाइरहेछ। हजुर, अनि पढाइरहेको पनि छ बच्चाहरूलाई होइन, भइरहेकै छ भनौँ न अब। होइन, गाउँमा हजुर, यहाँ त एक्लै हो, तर यहीँ जस्तै भनौँ न यहीँ राखेर त मैले पाल्नु त सक्दैन। अनि त्यही भएर अनि गाउँमा अब टाइम टाइममा अब खर्च कमाउने पठाउने त्यही गर्छु। मेरो लागि चाहिँ यो दसैँ कहिले नआओस् जस्तो लाग्छ, किनभने अलिक दुःख भयो। अब बालबच्चालाई त दिनै पर्यो, खुवाउनै पर्यो, अब इष्टमित्र आउँछ, अब त्यो अनुसारको त्यो गर्नै पर्यो।
पोते तामाङका साथी आइते रोक्का पनि राजधानीमा रिक्सा चलाएर नै आफ्नो गुजारा चलाउने गर्छन्। 32 वर्षका लक्का जवान रोक्काले पनि रिक्सामा कम लगानी गर्दा हुने र अन्य रोजगारीको विकल्प आफूसँग नभएकोले यो पेसामा लागेको बताए। उनलाई पनि दशैंको रौनकले छोएको छ। घरबाट केटाकेटीहरूले दैनिक फोन गर्ने गरेको बताए। अझ यति बेला कान्छी छोरीले त दिनको 3-4 पटकसम्म बाबा कहिले आउने भनेर उनलाई फोन गर्न थालेकी छन् रे। तर पनि केटाकेटीले भने जस्तो घर जानका लागि भने उनलाई त्यति सहज छैन। बल्ल अलि बढी कमाई हुन थालेकाले फुलपातीमा घर जाने र परिवारसँग रमाइलो गर्ने सोचाइमा छन् आइते। दिनभर रिक्सा चलाउँदा समेत परिवार अनि केटाकेटीको मुहार उनको आँखा वरपर घुम्ने गर्दछ। तर पनि केटाकेटीको इच्छा समेत पूरा गर्नुपर्ने बाध्यता र दायित्व छ आइते रोक्कामा।
दसैँ लागेको छ, कमाउन सकेको छैन, घर जान अलिक ढिला भइरहेछ।
कमाइ कमी भएको हुनाले समयमा जान सक्नु भएन हो।
कमाइ समयमा जान सकिएन।
कहिले जानुहुन्छ घर?
फुलपाती दिन गइन्छ होला।
फुलपातीको दिनसम्म?
हजुर, फोन आइरहेछ, फोन त आइरहेछ, बिहान नै आइरहेको थिएँ, अहिले ठिकै भयो।
के भनिदिनु भयो?
ए म फुलपाती दिन आउनु, अब के भन्नु, त्यही हो, फुलपाती दिन आउँछु म भन्दा नजिक छ घर, अनि त्यही भएर।
अब आज बिहानदेखि अहिलेसम्म ट्रिप भए भएन के छ?
भयो, 200-300 कमाइयो दसैँलाई, अब के भन्नु।
कसरी मनाउनुहुन्छ यसपटकको दसैँ?
यसपालिको दसैँ अब गइन्छ, खसी काटिन्छ, आफ्नै छ, खोज्न पर्दैन, काटिन्छ, त्यही तेल मसला चामलहरू लिएर गयो।
दशैंको रौनक जति भए पनि पोते तामाङ र आइते रोक्का जस्ता सयौं श्रमजीवी रिक्सा चालक राजधानीमा परिवारसँगको भेटघाटको सपना बोकेर ओहोर दोहोर गरिरहेका छन्। उनीहरू सबैको सपना भनेको आफ्नो अनि परिवारको खुसी नै हो। यसको अर्थ मानिसहरू सबैले आफ्नो परिवारलाई सकेसम्म धेरै नै खुसी र सुखी बनाउने नै हो। तर पनि सबैको सपना कहाँ पूरा हुन्छ र? आशा गरौँ पोते तामाङ र आइते रोक्का सहित सयौं रिक्सा चालकको सपना यो दशैंमा पूरा होस्। सबैको दशैं शुभ अनि खुसीको एउटा चाड बन्न सकोस्। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.